मैले 2000मा चाहिँ प्लेन चढेर आएको, 3000 त म घर जानै मलाई ट्याक्सीले माग्यो।
अब आफूले रोजेको कुरोहरू चाहिँ अब भेहिकल्सहरू पाउने,
त्यो बस गोल्डन गेटमा 10-15 मिनट वेट गर्दा त हुन्थ्यो नि भन्ने भन्नुभयो, मतलब तर खोट निकाल्नुभयो कि।
यहाँबाट ट्याक्सीहरू लिनुपर्दा चाहिँ उनीहरूले मन लागि होइन how much भन्छ नि, त्यस्तो खालको मूल्य तिर्नु पर्थ्यो।
यदि वृद्ध वृद्धा चाहे बच्चा बोकेका जो अशक्त हुनुहुन्छ उहाँको भारी उहाँले उचाल्न सक्दैन, त्यस्तोलाई तपाईँले हेल्प गरिदिनुहोस्।
यस्तो चढ्नु पायो भने उहाँहरू चाहिँ एकदम खुसी छ। हाम्रो यो के अरे प्रेम आलेजीले पनि धेरै राम्रो काम गर्नुभएको छ।
ट्याक्सी चालकबाट जुन ठगिने जुन अवस्था हुन्थ्यो त्यो चाहिँ अहिले चाहिँ नहोला।
विभिन्न सेक्टरमा हेर्नुहोस्, इन्टरनेसनल हेर्नुहोस्, डोमेस्टिक हेर्नुहोस्, उहाँले चाहिँ हामीलाई स्पष्ट निर्देशन दिनुभयो।
अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलतर्फ निःशुल्क बस चढ्न पाइने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केही समय अगाडि पर्यटन मन्त्री प्रेम आलेको हातबाट उद्घाटन गरेको निःशुल्क सटल बस सेवाबाट धेरै यात्रुहरू खुसी छन्। यतिबेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक गेटबाट गोल्डन गेटसम्म सञ्चालन भएको निःशुल्क सटल बसमा दैनिक 600 भन्दा बढी यात्रुहरूले सेवा लिइरहेका छन्। महँगो मूल्यमा ट्याक्सीले यात्रुहरूबाट भाडा असुलिरहेको अवस्थामा यसरी निःशुल्क सटल बस सेवा सुरु भएपछि यात्रुहरूलाई सहज हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभएको छ।
यो राम्रै कुरो हो, किनकि योभन्दा कस्तो भन्दाखेरि मान्छेहरूले आउँदा जुन यहाँ एयरपोर्टमा जुन दुःख पाउँथ्यो र ट्याक्सी चालकबाट जुन ठगिने जुन अवस्था हुन्थ्यो त्यो चाहिँ अहिले चाहिँ नहोला कि त राम्रै हो। तर योभन्दा अगाडि चाहिँ हामी चाहिँ बिजोग भनौँ न, अब एयरपोर्टबाट निस्किने एउटा सिस्टम नभएको होइन। अब एयरपोर्टबाट निक्लेर चाहिँ के भने गन्तव्यमा जानलाई चाहिँ अब आफूले रोजेको कुरोहरू चाहिँ अब भेहिकल्सहरू पाउने भइयो
जस्तो एयरपोर्टमा अहिले देखिएको समस्या, अन्य समस्याहरू चाहिँ अथवा सुधार गर्नु पर्ने पक्ष चाहिँ के देख्नुहुन्छ हजुरले?
होइन। अहिलेसम्मको हामीले यसो हेर्दाखेरि चाहिँ सुधार गर्नुपर्ने त धेरै होला होइन। त्यति हो। अब के भने सरकारले यो के भने एयरपोर्ट व्यवस्थापनले चाहिँ के भने यात्रुहरूलाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु भएन। जे होस् उनीहरूलाई अलिकति सुलभ तरिकाले बाहिर निस्किने वातावरण, जस्तै अब अहिले जुन पहिलाभन्दा अलिकति चेन्ज भएको छ, जुन यो लगेजहरूको उसमा चाहिँ अब लिने कुरोमा पनि जुन रोटेट जुन ऊ छ त्यो राम्रो लाग्यो जे होस्।
सर, आफ्नो परिचयसहित यो सेवाको बारेमा केही भनिदिनुहोस्।
मैले त भन्नु केही छैन। मेरो नाम मनोहर प्रधान हो, म पनि विराटनगरबाटै आएको हो। अहिलेको जुन एयरपोर्टको व्यवस्थापन छ, मलाई चाहिँ राम्रो लाग्यो। जुन अहिले व्यवस्था गर्यो यसले गर्दा हामीलाई धेरै नै खुसी लागेको छ।
जस्तो विशेष गरी ट्याक्सीले चाहिँ यात्रुहरूसँग भाडा बढी असुल्ने गुनासो आइरहेको थियो, यसले गर्दा केही सहज महसुस भएको छ?
अवश्य अवश्य अवश्य, यसले धेरै नै सहज भएको छ होइन। पहिला हामीले एयरपोर्टबाट निक्लिने बित्तिकै ट्याक्सीलाई सोध्ने बित्तिकै ट्याक्सीको भाडा नै मिटरले नलैजाने, के अरे कहाँ जाने, त्यहाँसम्मको पैसा यति भन्ने जुन कुराहरू हुन्थ्यो त्यो अब हुनु पाएन। अब हामी चाहे बसमा जाउँ चाहे ट्याक्सीमा जाउँ, यसले आफ्नो ठाउँमा पुऱ्याइदिन्छ। हाम्रो यो सुलभले, यो हाम्रो के भन्छ यसलाई, सुलभ सटल बस सेवाले हामीलाई ठाउँमा पुऱ्याइदिन्छ।
निःशुल्क सटल बस सेवा
हामी त्यहाँबाट जेमा हामी आफ्नो इच्छाले जेमा चाहन्छौँ त्यसमा जान सक्छौँ।
म नवीन विष्ट, म बुटोलदेखि। अनि जे होस् राम्रो छ, यहाँसम्म आउँदा अब ठिक हुन्छ, ट्याक्सीले ठग्नु पाएन, त्यही त हो। तर अलि समय चल्नु पर्यो, निरन्तर हुनु पर्यो।
निरन्तर हुनु पर्यो भन्नु।
अनि त्यो देखावटीको लागि मात्र हुनु भएन, क्यानले राम्रै गरेछ, अब अझै समय हुनु पर्यो कन्टिन्यू।
हस्, यहाँको समय।
अब मेरो लागि त कन्भिनियन्ट नै हुँदैछ, किनभने म यहाँ नजिकै गैरी गाउँ बस्छु। यहाँबाट तलसम्म सटल भयो भने त यो धेरै ब्यागेजहरू नभएको बेलामा हिँडेरै पनि जान सक्छु। अब अरू बेला भएको भए चाहिँ यहाँबाट ट्याक्सीहरू लिनुपर्दा चाहिँ उनीहरूले मन लागि होइन how much भन्छ नि, त्यस्तो खालको मूल्य तिर्नु पर्थ्यो। त्यो हिसाबले चाहिँ सहज नै महसुस गरेको छु। तर अब आज पहिलोपटक हो फेरि यो सेवा लिन लागेको। अब फेरि यहाँ धेरै बेर कुराउने होइन, यो भरिएपछि जाने जस्तो भयो भने त त्यो खासै कन्भिनियन्ट भएन होइन। त्यति तलबाट हिँड्नुपर्ने मान्छे त यहीँबाट हिँड्दा भइहाल्यो त्यो चाहिँ हेर्नै बाँकी छ।
मेरो नाम चाहिँ लोकेन्द्र प्रजापति हो, घर चाहिँ भक्तपुर।
हजुर हजुर। यो निःशुल्क सटल बस सेवा सुरु दिनबाटै तपाईँ चालकको रूपमा हुनुहुन्छ।
हजुर
मानिसहरू के भनिरहेका छन्? विशेष गरी ट्याक्सीले चाहिँ महँगो भाडा उठाइरहेको अवस्थामा यो सरकारले गरेको कामलाई सबैले चौतर्फी प्रशंसा भइरहेको बेला यात्रुहरू दिनौँ जस्तो तपाईँहरू बिहानदेखि बेलुकासम्म यात्रुसँग भेट्नुहुन्छ, उनीहरूको प्रतिक्रिया के छ?
हजुर,
अब कुरा गर्छन् होला पछाडि, के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू त एकदम खुसी छ, यस्तो चढ्नु पायो भने उहाँहरू चाहिँ एकदम खुसी छ। हाम्रो यो के अरे प्रेम आलेज्यूले पनि धेरै राम्रो काम गर्नुभएको छ, एकदम धन्यवाद दिएको त्यही छ उहाँहरू पनि।
यात्रुहरू विशेष चाहिँ कस्ता खालका कुराहरू गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो अनुभव भएको छ?
यो सेवा पहिले नै गर्नु पर्थ्यो।
हामीले पनि एकदम खुसी लागिरहेछ।
हजुर।
यो हाम्रो पेसेन्जरले बोक्नु पायो, उहाँहरूको सेवा गर्नु पायो चाहिँ एकदम हामीले पनि खुसी भइरहेछ।
अब यो चाहिँ अहिले आन्तरिकमा छ होइन, अन्तर्राष्ट्रियमा चाहिँ कहिलेबाट सुरु हुने के छ जानकारी?
यो चाहिँ अस्ति 15 गतेदेखि भएको उद्घाटन, अब यो चाहिँ कन्टिन्यू हुँदैछ।
हजुर, भइरहेको छ। खुसी हुनुहुन्छ तपाईँहरू पनि?
हजुर, खुसी नै छ।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुर हुनुहुन्छ। सर, स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
सर, पछिल्लो समय चाहिँ जब सटल बस सेवा सुरु भयो त्यसपछि चर्चा चुलिएको छ, मानिसहरूले सकारात्मक रूपमा लिइरहेका छन्। पर्सनल्ली तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ र तपाईँलाई कस्ता खालका जानकारीहरू आइरहेका छन्?
वास्तवमा भन्नुहुन्छ भने म चाहिँ धेरै खुसी छु। यहाँ सुरुवात के भयो भने हाम्रो माननीय मन्त्रीज्यू यहाँ आइसकेपछि उहाँले चाहिँ हाम्रो जुन गरिब तब्काका व्यक्तिहरू छन्, प्यासेन्जरहरू छन्, जसले चाहिँ एफोर्ड गर्न सक्दैन, उनीहरूलाई के के गर्न सकिन्छ त विभिन्न सेक्टरमा हेर्नुहोस्, इन्टरनेसनल हेर्नुहोस्, डोमेस्टिक हेर्नुहोस्, उहाँले चाहिँ हामीलाई स्पष्ट निर्देशन दिनुभयो। अनि प्रेमबहादुर आले मन्त्रीज्यूबाट, मन्त्रीज्यूले चाहिँ निर्देशन दिइसकेपछि हामीले चाहिँ हाम्रो टिम त्यसमा चाहिँ काम गर्यो र एउटा डोमेस्टिकमा प्यासेन्जरहरू जब चाहिँ माननीय मन्त्रीज्यू स्वयंले हेर्नुभयो कि आफू जाँदाखेरि एउटा व्यक्ति भारी बोकी बोकी घचारेर चाहिँ गोल्डन गेटसम्म गइराख्नु भएको थियो अनि उहाँले सोध्नुभयो प्यासेन्जरलाई कि किन तपाईँ यसरी चाहिँ त्यहाँ त गाडी थियो नि भने चाहिँ त्यो व्यक्तिले के भन्यो भने होइन सर, ट्याक्सी चाहिँ धेरै महँगो भयो, मैले 2000मा चाहिँ प्लेन चढेर आएको, 3000 त म घर जानै मलाई ट्याक्सीले माग्यो भने यो त म चाहिँ तिर्न सक्ने अवस्था छैन, त्यसैले म यो भारी बोकी बोकी त्यहाँ गइरहेको छु र त्यहाँ बस चढेर जान्छु भन्नुभयो।
हजुर हजुर
मन्त्रीज्यूको त्यसपछि हामीलाई निर्देशन भयो, ल हेर्नुहोस् त्यो सेक्टरमा हेर्नुहोस् त के छ। हेर्दाखेरि त्यहाँ वास्तवमा हाम्रो बसको एकदम आवश्यकता भयो र यो फोकस टोटल्ली चाहिँ हाम्रो जोसँग पैसा छैन, जो गरिब व्यक्ति छन् त्यसको लागि यो सुरुवात गरिएको हो। त्यसको साथसाथै म अब पहिले अहिले डोमेस्टिकको बारेमा मात्रै कुरा गरौँ, त्यसपछि इन्टरनेसनलतिर पनि माननीय मन्त्रीज्यूको निर्देशन भयो, त्यो अनुसारले हामीले काम गऱ्यौँ। र अहिले तपाईँले पनि त्यहाँ गएर हेर्नुभयो भने सबै प्यासेन्जर खुसी छ। त्यहाँ ठ्याक्कै हाम्रो सामान लिने ठाउँमै अगाडिमै हुन्छ हाम्रो बस। र अर्को त्यो ठाउँमा हाम्रो यो प्राइभेट सेक्युरिटी एजेन्सीबाट हामीले बाँदर धपाउनलाई, त्यहाँ बाँदरले पनि दुःख दिने ठाउँ हो त्यो, त्यसलाई राखेका थियौँ। र हामीले के गर्यौँ भने कि यदि वृद्ध वृद्धा चाहे बच्चा बोकेका जो अशक्त हुनुहुन्छ उहाँको भारी उहाँले उचाल्न सक्दैन, त्यस्तोलाई तपाईँले हेल्प गरिदिनुहोस्, बसमा राख्ने काम पनि गरिदिनुहोस्, त्यो पनि हामीले सेवा दियौँ। र तपाईँ अहिले त्यहाँ हेर्नुभयो, इन्टरभ्यू लिनुभयो प्यासेन्जरसँग भने सबै खुसी छन् र माननीय मन्त्रीज्यूलाई सबैले आशीर्वाद दिइरहेछन् है, र कार्यालयलाई पनि धन्यवाद दिएका छ।
हो, पक्कै सर। जस्तो यो चाहिँ एउटा सुरुवात भयो होइन, सुरुवात हुनुलाई सबैले सकारात्मक रूपमा लिएका छन्, तर कतिपयको शङ्का चाहिँ बा यो बिचमै बन्द हुने हो कि एक डेढ महिना पनि नचल्ने हो कि भन्ने एक किसिमको शङ्का मानिसमा शङ्का पनि पैदा भइरहेको छ। यो विषयमा चाहिँ कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
हो, स्वाभाविक छ, स्वाभाविक छ। यो कस्तो हुन्छ भने यो ट्रेन्ड हुन्छ विभिन्न। हामीले चाहिँ म पनि एउटा यहाँ पो कर्मचारी छु, उता जाँदाखेरि आफ्नो एउटा म एउटा के भन्छ आम नागरिकको हैसियतले म पनि ए चल्ला कि चल्दैन कि भने त्यस्तो के वास्तवमा यो स्वाभाविक छ। तर म एज ए सिभिल एभिएसनको प्रवक्ताको हिसाबले एउटा उच्च पदस्थ कर्मचारीको हैसियतले म के भन्न चाहन्छु भने यो एउटा राम्रो सुरुवात छ। प्राधिकरणको लागि यो सानो कुरा हो, यो सुविधा दिनुपर्छ र यो सुविधा कन्टिन्यू हुन्छ, यो विस्तार हुन्छ, यो घट्ने कुरै छैन।
अहिले 3वटा बसबाट हामी सुरुवात गरेका छौँ। हामीसँग ड्राइभर थिएन, ड्राइभर हामीले चाहिँ हायर गरेका छौँ। हामीसँग गाडी थिएन, त्यही पनि हामीले चाहिँ कहाँ कहाँबाट खोज्दा हाम्रै गाडी हो, हुन त हामीले भाडामा पनि लिएनौँ। कुरा के भयो भने भाडैमै लियौँ। तर यहाँ त के छ भने तपाईँ राम्रो काम गर्न जाँदाखेरि तपाईँको पछाडि थुप्रै मान्छे पनि लागिरहेको हुन्छ, कसरी फेलियर गराउने भनेर। त्यतातिर पनि हाम्रो ध्यान गयो कि हाम्रो काम पनि होस् र बदनामी पनि नहोस्। त्यसैले हामी भाडामा लिएनौँ। हाम्रै गाडीलाई मर्मत समर्मत गरेर त्यसलाई टिलिक्क टल्काएर त्यसलाई चाहिँ तपाईँ हेर्नुभयो भने अहिले प्रेजेन्टेबल राम्रै छ है। 3वटा बसबाट सुरुवात गरेका छौँ र यो निकट भविष्यमा अर्को एक दुईवटा थपिन्छ। आवश्यकता भयो भने राज्यले अझै त्यसमा चाहिँ लगानी गर्छ, अझै थप्छ, यसलाई चाहिँ कन्टिन्यू गर्छौँ हामी।
सरले पनि त्यहाँ यात्रुहरूसँग केही यसो इन्फर्मेसन लिनुभयो होला, चालकहरूसँग, उनीहरूको प्रतिक्रिया चाहिँ के छ, के भनिरहेका छन्?
म आजै तपाईँको लगभग 1-1.5 घन्टा अगाडि डोमेस्टिक गएको थिएँ। त्यहाँ काउन्टरहरूको अलिकति एयरलाइन्सहरू अत्यधिक बढ्यो, फेरि कोभिड पनि अब फेरि अलिकति सलबलाउँदो अवस्थामा छ। त्यसले गर्दाखेरि के छ अवस्था हेरौँ भन्ने चाहिँ म गएको थिएँ। अनि त्यसको साथसाथै के छ त्यहाँ बसहरू छ कि छैन, स्वाभाविक छ अलिकति हामीले मोनिटरी गरेनौँ भने त्यहाँ चाहिँ ल्याप्सेस हुन्छ, बदनामी सुरुवात हुन्छ। त्यसैले हामी पनि बेला बेलामा निरीक्षण अनुगमन गर्नुपर्ने हुन्छ। अनि त्यही हैसियतले म गएँ त्यहाँ। प्यासेन्जरहरू सबै खुसी छन्, सबै ह्याप्पी छन्। त्यहाँ बस हुने बित्तिकै पहिला त थाहा पनि थिएन, जुन दिन सुरुवात भयो त्यो दिन धेरैलाई थाहा थिएन। जब मिडियामा आयो कुराहरू त्यसपछि मान्छेहरूले ए यस्तो सुविधा छ। त्यही दिन जुन दिन सुरुवात भयो त्यही दिन 600 प्यासेन्जरले सेवा लिए भनेपछि त्यो बढ्दो क्रममा छ हेर्नुहोस् है। सबै ह्याप्पी छन्। र ड्राइभरहरूको पनि भनाइ के छ भने सर म पनि एउटा सेवाको भावनाले काम गरिरहेको छु, उनीहरू पनि हाम्रो ड्राइभर पनि खुसी छ।
सर, जस्तो यहाँ एउटा शङ्काको कुरा चाहिँ कहिलेकाहीँ अब राम्रो काम भइसकेपछि सरले खुट्टा तान्ने कुरा गर्नुभयो, खुट्टा तान्ने मान्छेहरू सलबलाउलान्, प्राइभेट सेक्टरहरू जो ट्याक्सीवालाहरू छन् उनीहरू त पक्का खुसी छैनन्, किनभने निःशुल्क बस सेवा दिइसकेपछि उनीहरूको बिजनेस डाउन हुन्छ। उनीहरूले यसलाई बन्द गराउनका लागि लागि परेका छन् कि छैनन्, अथवा त्यो सलबलाउने तत्त्व कतिको देख्नु भएको छ सरले?
एकदम बडा मार्मिक कुरा भन्नुभयो, यो सही कुरा हो। मलाई एकजना मिडिया साथीले म फलानु भने अब नाउँ नभनौँ, एउटा म फलानु पत्रकार भनेर मलाई फोन गर्नुभयो हिजो मात्रै। अनि उहाँले के भन्यो भने तपाईँले त सुरुवात राम्रो गर्नुभयो, एकदम एप्रिसिएट म गर्दैछु, तर त्यो बस गोल्डन गेटमा 10-15 मिनट वेट गर्दा त हुन्थ्यो नि भनेर भन्नुभयो। मतलब तर खोट निकाल्नुभयो कि है, त्यहाँ चाहिँ कसरी हुन्छ यो बदनामी सुरुवात गर्ने भने मैले भने हेर्नुहोस् यो सुरुवात हो र हामी अरू लोकल बस जस्तो कोटेश्वर कलङ्की कोटेश्वर कलङ्की भन्ने मान्छे पनि होइन। त्यहाँ हामीले डोमेस्टिक प्यासेन्जरलाई चाहिँ सेवाको उद्देश्यले सञ्चालन गरेको हो। त्यो गोल्डन गेटमा जान्छ, ड्रप गर्छ र कोही प्यासेन्जर यदि त्यो ड्रप पोइन्टमा वेट गरिराख्नु भएको छ भने उहाँले पिकअप गरेर तुरुन्तै मुभ गर्छ। त्यहाँ बसेर त्यो ट्राफिक जाममा चाहिँ हामी पर्दैनौँ र गर्न पनि गर्दैनौँ। त्यो भन्यौँ। त्यसपछि उहाँ निस्किनुभयो। मतलब केही त तत्त्व लाग्छ, हामीलाई बदनाम गर्न पनि लाग्छ, हामीलाई चाहिँ बाधा अवरोध पनि हुन्छ, तर त्यसको लागि हामी विचलित हुँदैनौँ, हामी चिर्दै अगाडि बढ्छौँ है। र अर्को तपाईँलाई कुरा भनौँ, ट्याक्सीलाई कुनै ह्याम्पर छैन। मैले एउटा स्टडी पनि गरेँ, यो मान्छेहरू को व्यक्ति हो जो भारी बोकेर गोल्डन गेटमा गएर बस चढ्ने व्यक्तिहरू हो, ट्याक्सी चढ्ने जो घरसम्मै पुग्ने व्यक्ति हो त्यो चाहिँ ट्याक्सी नै चढ्छ है। त्यसैले उहाँलाई त कुनै ह्याम्परै भएको छैन। अनि हो उहाँलाई के छ भने सबैलाई तानातान गर्नुहुन्थ्यो, त्यो तानातान गर्न पाउनु भएन। अब चाहिँ जोसँग पैसा छ 100-200 रुपियाँ बढीमा तिरेर जाने पनि उहाँहरू चाहिँ ट्याक्सी नै चढ्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई कुनै अप्ठ्यारो छैन।
जति पनि मानिसहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता विशेष गरी सरले अन्तर्वार्ता दिइरहेकाले सर पनि धन्यवादको पात्र हुनुहुन्छ। आम जनताहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ सर यो मिडियामा?
हो, आम जनतालाई त म हृदयदेखि एउटा चाहिँ के धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। यो एयरपोर्टमा हाम्रो साँघुरो एयरपोर्ट छ हेर्नुहोस्। यो पहिला चाहिँ 5वटा 10वटा एयर जहाजहरूको लागि बनेको हो। हामी बिस्तारै थप्दै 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 यसलाई चाहिँ अहिले यो सम्म पुर्याएका छौँ। अहिले दैनिक भन्नुभयो भने एराउन्ड 350 मुभमेन्ट इन्क्लुडिङ इन्टरनेसनल flight यसले ह्यान्डल गरेको छ। यो बढ्दो क्रममा छ। कोरोनाको समयमा यो शून्य भइसकेको फेरि पिकअप लिइसक्यो।
हाम्रो पूर्वाधार साँघुरो छ, छुट कम छ, तथापि यति सेवा दिइरहेछ। हामीले चाहिँ हाम्रो ट्राफिक कन्ट्रोलरहरूलाई हेर्नुभयो भने भ्याइ नभ्याइ छ, बिचरा ह्यान्डल गर्न गाह्रो छ हेर्नुहोस् है। त्यसैले म उहाँहरूलाई चाहिँ बिन्ती के गर्न चाहन्छु, केही सानो चाहिँ त्रुटि भए, केही चाहिँ अप्ठ्यारो भयो भने त्यसलाई माफ गरिदिनु होला। र हामीलाई एउटा चाहिँ एज ए प्रवक्ता मेरो चाहिँ नम्बरमा, मलाई चाहिँ मेरो इमेलमा, मेरो वेबसाइटमा केही चाहिँ कहीँ मलाई चाहिँ इन्फर्मेसन कहीँबाट चाहिँ दिनुहोला कि यो सेक्टरमा तपाईँ सुधार गर्नुभयो भने अझै तपाईँहरूको प्रशंसा हुन्छ, यो एयरपोर्टको नाउँ हुन्छ, माननीय मन्त्रीज्यूको नाउँ हुन्छ भने त्यति म उहाँहरूबाट खोजेको छु। यहाँ मिडिया साथीहरूलाई पनि म तपाईँहरू चाहिँ कहीँ ट्राभल गर्दा कहीँ के हुँदाखेरि के कुनै सेक्टरमा चाहिँ हाम्रो बुताले भ्याएसम्म, फेरि हाम्रो क्षमता छैन त्यो भनिदिनु भयो भने हामी सक्दैनौँ, तर हाम्रो बुताले भ्याएसम्म यदि तपाईँहरूले वा कुनै यात्रुले कसैले चाहिँ हामीलाई सुझाव दिनुभयो भने त्यो हामी गर्छौँ।
हस् सर, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, आम जनतालाई जुन जानकारी पाउने अधिकार छ त्यो जानकारी यहाँले दिनुभयो। समयका लागि धेरै धेरै धन्यवाद। जुन कामहरू यहाँले सुरुवात गर्नुभएको छ, रहेका कमी कमजोरीहरू अझै यहाँहरूले सुधार्नुहुनेछ। समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
हस्, thank you. Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा निःशुल्क रूपमा सटल बस सेवा सुरु भएपछि यात्रुहरूले पनि राहत महसुस गरिरहेका छन्। आन्तरिकतर्फको टर्मिनलमा मात्रै सुरु भएको निःशुल्क बस सेवा अबको केही समयमै अन्तर्राष्ट्रिय टर्मिनलतर्फ पनि सुरु हुने अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यो निरन्तर हुनुपर्ने यात्रुहरूको माग छ।